अध्याय 18। शीर्षक आहाबको विरुद्धमा मिकायाले अगमबाणी गरेका। यहोशापात साह्रै धनी र प्रसिद्ध भए अनि तिनले आहाबसित वैवाहिक सम्बन्ध जोडे। केही सालपछि तिनी सामरियामा आहाबलाई भेट गर्न गए। आहाबले तिनी र तिनका लावा लस्करको निम्ति धेरै भेडा र गोरुहरू मारे र रामोत गिलादलाई आक्रमण गर्न तिनलाई उक्साए। इजरायलका राजा आहाबले यहूदाका राजा यहोशापातलाई भने, रामोत गिलादमाथि आक्रमण गर्न तपाईँ मलाई साथ दिनुहुन्छ? तिनले जवाब दिए, म तपाईँ जस्तै हुँ र मेरा मानिसहरू तपाईँकै मानिसहरू जस्तै हुन्। यस लडाइँमा म तपाईँलाई साथ दिनेछु। तर यहोशापातले इजरायलका राजालाई यसो पनि भने, पहिले परमप्रभुसँग सल्लाह लिनुहोस्। तब इजरायलका राजाले 400 जति अगमवक्ताहरूलाई भेला गराएर तिनीहरूलाई सोधे, म रामोत गिलादमाथि आक्रमण गरौँ कि नगरौँ? तिनीहरूले जवाब दिए, आक्रमण गर्नुहोस्, किनभने परमेश्वरले त्यो तपाईँको हातमा सुम्पिदिनुहुनेछ। तर यहोशापातले सोधे, सल्लाह लिन यहाँ परमप्रभुका अगमवक्ता कोही छैन? इजरायलका राजाले यहोशापातलाई जवाब दिए, परमप्रभुबाट सल्लाह लिनलाई अझै एकजना त छन्, तर म ती मानिसलाई घृणा गर्दछु, किनभने तिनले मेरो निम्ति असल अगमबाणी कहँदैनन्, तिनी खराबी मात्र भन्दछन्। तिनी इम्लाका छोरा मिकाया हुन्। यहोशापातले जवाब दिए, राजाले यस्तो भन्नुहुन्न। तब इजरायलका राजाले आफ्ना अधिकारीहरूमध्ये एकजनालाई बोलाएर भने, इम्लाका छोरा मिकायालाई तुरुन्तै ल्याऊ। इजरायलका राजा र यहूदाका राजा यहोशापात राजकीय पोसाकमा सामरियाको मूल ढोकाका सामुको खला नजिक आफ्नो सिंहासनमा बसिरहेका थिए र सबै अगमवक्ताहरूले चाहिँ तिनीहरूका अघि अगमबाणी कहिरहेका थिए। केनानका छोरा सिदकियाहले चाहिँ फलामका सिंहहरू बनाएका थिए र तिनले यसो भनेर घोषणा गरे, परमप्रभु यही भन्नुहुन्छ, यी सिंहहरूद्वारा तपाईहरूले अरामीहरूलाई जबसम्म उनीहरू नष्ट हुँदैनन् तबसम्म हान्नुहुनेछ। अरू सबै अगमवक्ताहरूले त्यस्तै अगमबाणी कहिरहेका थिए। तिनीहरूले भने, रामोत गिलादमाथि चढाइ गरेर विजय हुनुहोस्, किनभने परमप्रभुले त्यो राजाको हातमा सुम्पिदिनुहुनेछ। मिकायालाई बोलाएर ल्याउने समाचार वाहकले तिनलाई भन्यो, हेर्नुहोस्, अरू अगमवक्ताहरूले त एकै मत भएर राजालाई सफलताको अगमबाणी कहिरहेछन्। तपाईँको वचन पनि तिनीहरूको वचनसितै सहमत भएको होस्, प्रसन्न कुरा भन्नुहोस्। तर मिकायाले भने, जीवित परमप्रभुको नाउँमा म शपथ खाएर भन्दछु, मेरा परमेश्वरले मलाई जे भन्नुहुन्छ त्यही मात्र म बोल्नेछु। जब तिनी आइपुगे तब राजाले तिनलाई सोधे, मिकाया, हामी रामोत गिलादको विरुद्धमा युद्ध गर्न जाउँ कि नजाउँ? तिनले भने, आक्रमण गर्नुहोस् र विजय हुनुहोस्, किनकि त्यो तपाईँको हातमा पर्नेछ। राजाले तिनलाई भने, परमप्रभुको नाउँमा साँचो कुरा मात्र भन्नु, अरू कुरा होइन भने म तिमीलाई कतिपल्ट शपथ खान लगाउँ? तब मिकायाले भने, मैले त सबै इजरायललाई गोठाला नभएका भेडाहरू झैँ डाँडाहरूतिर तितर बितर भएका देखेँ र परमप्रभुले यसो भन्नुभयो, यी मानिसहरूका मालिक छैनन्, हरेक शान्तिसित घर जाओस्। इजरायलका राजाले यहोशापातलाई भने, तिनले मेरो निम्ति खराब बाहेक असल अगमबाणी कहँदैनन् भनी के मैले तपाईँलाई भनेको थिइनँ र? मिकायाले अझै भने, यसै कारण परमप्रभुको यो वचन सुन्नुहोस्, मैले परमप्रभुलाई स्वर्गका आफ्ना सबै सेना उहाँका दाहिने र देब्रेपट्टि भई आफ्नो सिंहासनमा विराजमान हुनुभएको देखेँ। अनि परमप्रभुले भन्नुभयो, रामोत गिलादमाथि आक्रमण गरेर त्यहाँ त्यो मारिनलाई कसले आहाबलाई बहकाउनेछ? एउटाले यस्तो र अर्काले अर्को सल्लाह दियो। आखिरमा एउटा आत्मा अघि आएर परमप्रभुको सामुन्ने उभिएर भन्यो, म त्यसलाई बहकाउनेछु। परमप्रभुले सोध्नुभयो, कसरी? त्यसले भन्यो, म गएर त्यसका सबै अगमवक्ताहरूका मुखमा झुटा बोल्ने एउटा आत्मा हुनेछु। परमप्रभुले भन्नुभयो, त्यसलाई बहकाउन त सफल हुनेछस्, जा गएर त्यसै गर। त्यसैले अब परमप्रभुले तपाईँका यी सबै अगमवक्ताहरूका मुखमा झुट बोल्ने आत्मा हालिदिनु भएको छ। परमप्रभुले तपाईँका सर्वनाशको उर्दी दिइसक्नु भएको छ। तब केनानका छोरा सिदकिय्याह माथि आएर मिकायाको मुखैमा थप्पड दिए र तिनलाई भने, अब कुन बाटो भएर परमप्रभुको आत्मा मबाट तिमीसँग बोल्नलाई जानुभयो त? मिकायाले जवाब दिए, त्यो त तिमी आफै भित्री कोठामा लुक्न गएको दिन पो तिमीले थाहा पाउनेछौ। जब इजरायलका राजाले हुकुम दिए, मिकायालाई पक्र र सहरका शासक अमोन र राजकुमार योआसको जिम्मामा सुम्पिदेऊ र भन, राजा यसो भन्नुहुन्छ, यस मानिसलाई कैदखानामा राख र म कुशलसित नआउन्जेल त्यसलाई रोटी र पानी बाहेक अरू केही नदेऊ। मिकायाले घोषणा गरेर भने, यदि तपाईँ कुशल साथ फर्किआउनुभयो भने परमप्रभु मद्वारा बोल्नुभएको होइन रहेछ। तिनले अझै थपेर भने, सबै मानिसले मेरो कुरामा राम्ररी ध्यान देऊ। शीर्षक आहाब रामोत गिलादमा मारिएका। तब इजरायलका राजा र यहूदाका राजा यहोशापात रामोत गिलादमा उक्लेर गए। इजरायलका राजाले यहोशापातलाई भने, म गुप्त भेषमा लडाईँमा जानेछु, तर तपाईँ आफ्नो राजसी पोसाक नै लाउनुहोस्। अनि इजरायलका राजा गुप्त भेषमा लडाईँमा गए। अरामका राजाले आफ्ना रथहरूका सेनापतिहरूलाई इजरायलका राजा बाहेक अरू साना ठुलासित लडाईँ नगर्नु भन्ने हुकुम दिएका थिए। जब रथहरूका सेनापतिहरूले यहोशापातलाई देखे तब तिनीहरूले तिनलाई नै इजरायलका राजा भन्ठानेर तिनलाई आक्रमण गर्न फर्के। तर यहोशापातले चर्को स्वरले कराए अनि परमप्रभु तिनको सहायताको निम्ति आउनुभयो र परमेश्वरले ती रथका सेनापतिहरूलाई तिनीतर्फबाट अर्कोतिर लानुभयो, किनकि सेनापतिहरूले तिनी त इजरायलका राजा होइन रहेछन् भनी जानेपछि उनीहरूले तिनलाई आक्रमण गर्न छोडिदिए। तर कसैले आफ्नो धनु तानेर जथाभावी काँड हानी पठायो र त्यस काँडले इजरायलका राजालाई कवचको जोड्नीमा लाग्यो। राजाले आफ्नो सारथीलाई भने, रथ घुमाएर मलाई रणभूमिको बाहिर लैजा, मलाई चोट लाग्यो। लडाईँ दिनभरि नै भइरह्यो र राजा आफ्नो रथमा अडिएर अरामीहरूको सामना गरिरहेका थिए। तिनी साँझसम्म त्यही अवस्थामा रहे र सूर्यास्त हुँदा तिनी मरे।